हामीले कसैलाई भुल्न खोज्ने होइन, जबरजस्ती गर्नु पनि हुँदैन र ब्रेकअप पछि मुभ अन हुने भनेको त्यो समय अनुसार अवश्य पनि भइन्छ। यादहरूलाई मेटाउन सकिँदैन, यादहरूलाई भुल्न सकिँदैन। यादहरू भनेको जिन्दगीभरिको लागि रहन्छ। त्यहाँ चाहिँ एट्याचमेन्ट हुन्छ, माया गरिएको हुन्छ, त्यत्रो समय स्पेन्ड गरिएको हुन्छ, अवश्य पनि यादहरू त रहन्छ। भुल्नु भनेको त यो हुँदैन कि दिमागमा डिलिटको अप्सन त हुँदैन कि डिलिटको अप्सन थिचेर चाहिँ सबै चिज मेटाउने, त्यस्तो त हुँदैन, होइन? सो भुल्न खोज्नु हुँदैन र भुल्न सकिँदैन, तर बिस्तारै बिस्तारै त्यो याद जुन आइरहेको छ नि, त्यो जुन तीव्रताको साथमा आइरहेको हुन्छ, त्यसको इन्टेन्सिटी चाहिँ घट्दै जान्छ क्या, बिस्तारै एकदमै कम हुँदै जान्छ र एकदमै सहज महसुस पनि बिस्तारै अवश्य हुँदै जान्छ नै। सो त्यसको लागि तपाईँले अहिले आफूले आफूलाई चाहिँ सम्हाल्न जरुरी नै हुन्छ। सो यो तिनवटा कुरा गर्न सक्नुहुन्छ। पहिलो कुरा त के हो भन्दाखेरि हामीले के गर्न जरुरी हुन्छ भन्दाखेरि फिल गर्न जरुरी हुन्छ क्या, फिल गर्नै पर्छ। किनकि हामी जति भाग्न खोज्यौँ, जति हामी डरायौँ त्यो यादहरूबाट अथवा त्यो व्यक्तिले छोडेर गएको कुराहरूबाट, होइन, एकदमै भुल्न खोज्यौँ भने हामी कहीँ न कहीँ एउटा डराएको व्यक्ति हुन्छौँ, कमजोर व्यक्ति हुन्छौँ। त्यो हाम्रो कमजोरीलाई झन् त्यो कुराले एकदमै पकडेर राख्ने गर्छ।